हेलो हेलो दर्शक नमस्ते, welcome back to my video. Gyanu Khotang भ्लगमा स्वागत छ हजुरहरू सबैजनालाई। सन्चै आराम कुशलै हुनुहुन्छ होला भन्ने आशाको साथ म पनि एकदम आराम कुशलै छु। फाइनली सदा झैँ फेरि आज पनि न्यू डे न्यू भ्लग लिएर हजुरहरूकोमा उपस्थित भइसकेको छु। मेरो भिडियो के कस्तो लाग्छ, मन परे लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्दै आज चाहिँ विशेषता भिडियो त्यही हो। अब यति बेला मङ्सिरको हतार चपाचप छ। अब बर्खाभरि लगाएको कमाइ हैन, अब मुठी खाएर मुरी उब्जाउने भनेर असारभरि खाना र टुङ्गो सुत्नको टुङ्गो नभई खेती गरेको यसपालि मङ्सिर लागेको धान धमाधम धान थन्काउने सिजन छ गाउँघरतिर चाहिँ। अब लास्ट हो हाम्रो यो अस्ति सुरुको भिडियो लिएको फर्स्टको, बिचको चाहिँ बनाइन, यो लास्ट आज सकिन्छ। यसपालि पानी पर्नाले गर्दाखेरि धान पनि पानी धान टन्नै फलेको, पानीले गर्दा सबै धान ढलेर आधी खेतमै रह्यो। धान त्यति राम्रो सदा जस्तो उठाउन पाइएन। जे होस्, छ्याङ्ग दिन उग्रेछ, वारिपारी रमाइलो छ गाउँघरमा, सबैजना व्यस्त हुनुहुन्छ धान खेतीपाती थन्काउन। अब लगत्तै अब धान थन्काएपछि ठ्याक्कै फेरि कोदो टिप्ने बेला कोदोको सिजन आइहाल्छ। कोदो पनि पाकिसक्यो। यसपालि कार्तिकमा धान गरेर अनि मङ्सिर लगाएपछि कोदो टिप्ने चलन थियो, तर यसपालि चाहिँ अलिक पानी परेकोले गर्दा कोदो र धान सँगसँगै भयो। अब कोदो पनि बारीभरि पुरै अब घाम लागिरहेछ, अब भइरहेछ। अब यो सकेपछि कोदोतिर लाग्ने उ छ। हेर्दै गर्नुहोला भिडियो के कस्तो लाग्छ, मन परे लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। गाउँघरको यस्तै छ। आज चाहिँ हाम्रो लास्ट दिन हो। अब आजबाट चाहिँ अब सकियो यो सालको लागि। धमाधम अब धान बोकेर पनि झाँटिसकेर धान बताउँदै हुनुहुन्छ। अब आज चाहिँ
त्यो हाम्रो पुरानो नाङ्लो हौ।
यस्तै छ गाउँघरमा। अब आज लास्ट दिन भएकोले गर्दाखेरि अब हाम्रो फेरि अब गाउँघरतिरको चलन चाहिँ अब सबै अब काम गरेपछि खानासाना खाने खुवाउने चलन छ। जसको पनि आफू जाँदा होस् आफूले बोलाउँदा होस्, बेलुका चाहिँ अब चट्टसँगले काम सकेपछि सबैजनालाई मासु भात चट्ट खानासाना बनाएर खुवाउने चलन छ।
त्यहाँदेखि तल्लो पनि भित्रै तान्नु, त्यहाँदेखि तल्लो तल्लो हो त, यता फर्काएको टुप्पी यता भएको।
त्यस्तै अब आज त्यो हाम्रोमा त्यो पनि हुनेछ। अनि अब पराल पनि एकैचोटि अब यता काम छिटै सकेको हुनाले गर्दाखेरि पराल पनि राख्दै हुनुहुन्छ, आधी आधी उँभो काम गर्दै हुनुहुन्छ।
ए त्यसो भए बाहिर अलिक।
अनि अब आज लास्ट दिन हो, अब सकिन लाग्यो सबैजना बेला भएको बेला। अब अस्ति चाहिँ ब्रोइलर लिएको थियो, योपालि चाहिँ एउटा सानो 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 पाठो थियो, बोका पाठो घरमा, त्यसैलाई चाहिँ अब चट्ट काटेर बनाउँदै हुनुहुन्छ। अनि यसपछि खानासाना खाने कार्यक्रम हुन्छ। फाइनली अब यहाँ मासु सासु पाकेर पनि अलिक तयारी। अब हाम्रो सबैजना खाना खाने, त्यसमा अलिक टाढा जाने पनि हुनुहुन्छ, त्यही भएर खाना खाँदै हुनुहुन्छ।
के हुँदैन। तपाईँहरूको भिडियो युट्युबमा जाओस् न त।
यता अब धान भर्ने कार्यक्रम, यसपालिको धान घटो, पोहोर 10 मुरी भएको ठाउँमा यसपालि यहाँ 7 मुरी मात्रै भयो टोटल। यसपालि अब हामीले 15-16 मुरी धान थन्काएको पोहोर यसपालि 10 मुरी मात्रै भयो, यस्तै छ। 10-11 मुरी भयो यसपालि, सधैँ अब 15-16 मुरी हुन्थ्यो।
मजा नै पर्यो।
हस् त, thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। नेक्स्ट भिडियोमा भेटौँला। हस् त, बाई बाई, thank you.